दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको सक्रिय राजनीतिमा फेरि फर्कने हल्लाका बीचमा प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले उहाँलाई भेट गर्नुभएको छ बिहिबार साँझ, त्यो पनि 2 घन्टाभन्दा बढी समय भनेर भन्ने जुन समाचार सार्वजनिक भएको छ, यहाँले यसलाई कसरी हेर्नु भएको छ?
तपाईँको र मेरो धेरैपल्ट राजनीतिक कुरा भइसक्यो रोहितजी, है। यो व्यवस्थाले देश टिक्दैन, यो नेतृत्वले देश चलाउन सक्दैन भन्ने निष्कर्षमा हामी मात्रै होइन कि करिब करिब सबैको मुखबाट त्यही नै निक्लिन्छ। आज यिनीहरूको साथमा या यिनीहरूको पक्षमा बोल्ने मान्छे तपाईँ भेट्नुहुन्न है। दुई चारवटा कुरा लिउँ न है। हाम्रो ब्रिक्सदेखि अहिलेसम्म यो भूभागमा धेरै चेन्ज आइसक्यो। त्यसमाथि ट्रम्पको विजयले अर्को नयाँ वर्ल्ड अर्डर क्रिएट हुँदैछ। इन्डिया र चाइनाको बिचमा 6 बुँदे सम्झौता भइसक्यो। चाइनाले पनि यो गठबन्धन टिक्दैन, यो गठबन्धनलाई विश्वास गर्नु हुँदैन, यो नेतृत्वलाई विश्वास गरेर हामीले लङ टर्म पोलिसी गर्न सक्दैन, किनभने उनीहरू विदेशीहरू भनेको लङ टर्म पोलिसीमा विश्वास गर्छन्, सर्ट टर्म गेनमा विश्वास गर्दैन। किनभने कुनै पनि प्रोग्रामलाई यहाँ इस्टाब्लिस गर्नको लागि तपाईँलाई केही नभए पनि 2 वर्ष 4 वर्ष हुन्छ र त्यसको इफेक्ट चाहिँ 20 वर्ष 25 वर्षसम्म हुनुपर्छ। त्यस्तो किसिमको उनीहरूको प्लानिङ हुन्छ। त्यसैको आधारले उनीहरूको आफ्नो इन्टर्नल नीति, त्यसैको आधारले उनीहरूले आफ्नो इन्टर्नल नीतिको अनुसारले विदेशीहरूसँग, छिमेकीहरूसँग आफ्नो कार्यक्रमहरू या प्रोग्रामहरू राखेको हुन्छ। त्यो चिज यो 12 बुँदे व्यवस्था यो 18 वर्षमा त्यो चिज देखिएन। मेन भनेको मतलब यहाँ न राजनीतिक स्थायित्व छ, न सामाजिक स्थायित्व छ, न राष्ट्रिय स्थायित्व छ, न पोलिटिकल स्थायित्व छ। कुनै स्थायित्व नभएको ठाउँमा कसैले पनि केही पनि गर्न सक्दैन। त्यस कारणले पनि यहाँ चेन्जको चाहिँ प्रक्रिया सुरु भइसक्यो।
यहाँले जुन अन्तर्राष्ट्रिय माहौल, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको जुन इच्छा चाहनाका विषयमा केही भन्नुभयो होइन, मैले यहाँलाई सोधेको चाहिँ प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीले विद्यादेवी भण्डारी जो पूर्व राष्ट्रपति हुनुहुन्छ, उहाँ एमालेको सक्रिय राजनीतिमा आउने जुन हल्लाका बीचमा भेटवार्ता गर्नुभयो नि, यो भेटवार्ताले चाहिँ के सङ्केत गरिराखेको छ भनेर मैले सोधेको।
म त्यसैमा ठ्याक्कै के आएँ भनेदेखि अब विद्या भण्डारीजीको विषयमा कुरा गर्नुभन्दा पनि एमाले र कङ्ग्रेसको र पार्टीको कुरा गरौँ न है। एमाले नभएदेखि त विद्या भण्डारीजीको पनि केही आवश्यकता छैन। अगर नेपाली कङ्ग्रेस नहुने हो भने शेखरको पनि केही जरुरत छैन। अगर माओवादी पार्टी नहुने हो भने प्रचण्डजीको पनि केही चिज छैन। त्यस कारणले यहाँ नेतृत्व चेन्ज चाहिँ पार्टीभित्रैबाट भइराखेको छ। त्यसको एउटा लेटेस्ट कडी चाहिँ विद्या भण्डारीजी र ओलीजीको हो। यसले के देखाउँछ भनेदेखि अहिले सबैभन्दा बेसी एट्याक कसलाई छ भन्नुहोस् त? पर्सनली प्राइम मिनिस्टरलाई छ। सबैभन्दा बेसी एट्याक उहाँलाई हुनुको मतलब उहाँ आफू पार्टीभित्र कमजोर हुँदै जानुभएको छ। यसलाई आफ्नो स्ट्रेङ्थ गेन गर्नको लागि उहाँले विद्या भण्डारीजीसँग कुरा गर्नुभएको छ र विद्या भण्डारीको विषयमा उहाँले नै अब एमाले लिड गर्ने या कम्युनिस्ट वर्ग फ्याक्सनलाई चाहिँ लिड गर्ने भन्ने कुरा त व्यापक हल्ला छ नि त है। अब चाइनाले पनि ओलीजीलाई नपत्याउने, इन्डियाले पनि ओलीजीलाई नपत्याउने, अमेरिकाले पनि नपत्याउने भइसकेपछि त उहाँले पत्याउने एउटा फेस त अगाडि सार्नु पर्यो नि। अब हामी सोचौँ त्यहाँ पोलिटिकल
तपाईँको भनाइ एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले नै चाहिरहनु भएको छ विद्यादेवी भण्डारीको सक्रिय राजनीति, तपाईँ हो नि भन्दै हुनुहुन्छ।
हो नि, हो नि,
तर प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन पहिला विद्यादेवी भण्डारीलाई उचाल्ने काम एमालेका जो नेताहरूले गरिरहेछन् यो ठिक छैन भनेर सार्वजनिक रूपमा बोल्नु भएको छ।
त्यो चिजमा त उहाँ के अरे विड्र गरिसक्नु हो। त्यो उहाँको जुन भनाइ हो, किनभने अहिले लेटेस्ट भीम रावलको कुरा आएको छ, हो कि होइन?
भीम रावलको कुरामा भीम रावलले ओलीजीको कमजोरी बाहेक अर्को चिज केही बोलेनन् 2 घन्टा त्यहाँ लाउँदाखेरि। पहिलो कुरा त्यो। दोस्रो कुरा, अहिले सेरा दरबारको कुरा आएको छ। हिजो मात्रै समितिको उसमा त्यो हाम्रो के खतिवडा अरे राज्य व्यवस्था समितिमा उहाँले यो यसमा कारवाही गरौँ, म सहयोग गर्छु भनिसक्नुभयो, जग्गा वापस ल्याउनुपर्छ भनिसक्नुभयो।
राज्य व्यवस्थामा रामरी खतिवडा सभापति भएको समितिको कुरा गर्नुभयो।
उहाँले यसमा गडबडी भएको छ भन्ने कुरा उहाँले स्वीकार्नुभयो त्यहाँ। त्यसको सँगसँगै त्यहाँ के भएको छ भने उहाँको एउटा पोलिटिकल मुभ पनि हो। सेरा दरबारको उहाँले फर्काइसकेपछि उहाँले गिरिबन्धुमा पनि कारवाही हुनुपर्छ, अरूमा पनि कारवाही हुनुपर्छ भन्ने किसिमको उहाँले वक्तव्य दिनुभएको छ। त्यति हुने बित्तिकै सबैभन्दा बेसी एट्याक कसलाई भएको छ? ओलीजीलाई। त्यसपछि उहाँले गएर विद्या भण्डारीजीलाई भेट्नु भएको छ। जुन अघि तपाईँले वक्तव्य दिनुभयो त्यो वक्तव्य त एक हप्ता पुरानो हो नि त रोहितजी। यो अहिले लेटेस्ट के भएको छ भने हिजो नै त्यो समितिमा त्यो कुरा उठ्नु र उहाँले आफू तयार छु, जाँचको लागि तयार छु भनिसकेपछि ओलीलाई पनि तान्नुपर्छ, वाइट बडी पनि ल्याउनुपर्छ, गिरिबन्धु पनि ल्याउनुपर्छ, ओम्नी पनि ल्याउनुपर्छ, यति पनि ल्याउनुपर्छ भनेर जब उहाँले भन्नुभयो, त्यसपछि गएर हाम्रो गगनले के भने, त्यसो भए 3टा भूतपूर्व प्राइम मिनिस्टर र सिटिङ प्राइम मिनिस्टर लिएर आएर कुन कुन खोलौँ भनेर उहाँले व्यङ्ग्य हान्यो, हो कि होइन? त्यसको मतलब के छ भनेदेखि अब फाइनल एट्याक ओलीमाथि हुँदैछ। ओलीजीसँग दुईवटा पोस्ट छ हेर्नुहोस्, एउटा पार्टीको प्रेसिडेन्टको पोस्ट छ, एउटा प्राइम मिनिस्टरको पोस्ट छ। उहाँले मलाई के लाग्दैछ भनेदेखि इभन चाइनिजहरू पनि कम्युनिस्टहरू एक होस् भन्ने चाहना गर्छन् है। अब त्यो बाहिर त्यो नै कुरा छ, सायद पोलिटिकली त्यो सही पनि हुनसक्छ। त्यस्तो अवस्थामा उहाँले पार्टीको सभापति अध्यक्ष चाहिँ विद्याजीलाई दिनुभयो भने कम्युनिस्टहरू एक भयो भने मेरो प्राइम मिनिस्टरसिप बाँच्छ। त्यति भएपछि मैले कङ्ग्रेसलाई पनि ह्यान्डओभर गर्नु पर्दैन, म नै सबैभन्दा ठुलो पार्टी हुन्छु। त्यसमा माओवादीले पनि साथ दिन सक्यो भनेदेखि त पहिलेकै कम्बिनेसनमा उहाँ नै प्राइम मिनिस्टर हुन सक्नुहुन्छ नि त। त्यस्तो अवस्थाको क्रिएसन, किनभने उहाँको दिमाग चाहिँ एकदम तिखो छ, त्यसमा त कुनै शङ्कै छैन है। बरु हाम्रो प्रचण्डजी चाहिँ ब्लन्टली कुरा गर्नुहुन्छ, ओलीजी सोचेर कुरा गर्नुहुन्छ, उहाँ भोलि के हुन्छ त्यसलाई मूल्याङ्कन गरेर मात्रै गर्नुहुन्छ। मेरो विचारमा त्यो कुरा भएको हुनसक्छ र नेक्स्ट एमालेको या कम्युनिस्टको लिडरको रूपमा विद्या भण्डारीजीलाई उहाँले स्थापित गर्न सक्नुभयो भने बाँकी 3 वर्ष जुन चाहिँ छ त्यो उहाँले खानुभयो भने उहाँलाई सायद स्वास्थ्यले त्योभन्दा बेसी दिँदा पनि दिँदैन होला। त्यो चिज क्यालकुलेट गरेर त्यो हिजो मात्रै भएको हो नि त। त्यस कारणले पहिलेको कुरालाई ल्याएर यहाँ जोड्नुपर्ने त्यति सिग्निफिकेन्ट छ जस्तो मलाई
त्यसो भए यहाँको बुझाइ भनेको प्रधानमन्त्री एमाले अध्यक्ष केपी शर्मा ओली विद्यादेवी भण्डारीलाई फेरि पार्टीमा आफ्नै अग्रसरतामा उहाँ भित्र्याउन चाहिरहनु भएको छ
अब हो। किनभने त्यसको लागि त चुनाव त गर्नु परेन, पऱ्यो कि परेन? प्राइम मिनिस्टर अगर विद्या भण्डारीजीलाई बनाउने हो भने उहाँलाई हाउसको मेम्बर त बनाउनु पर्यो नि। त्यो एउटा लङ प्रोसेस हुन्छ र उहाँले आफू को जुन पोलिटिकल आफ्नो क्यारियर छ त्यसलाई चाहिँ प्राइम मिनिस्टरसिपबाट नै एन्ड गराउन खोजेर एउटा इज्जतपूर्वक एक्जिट लिन खोजेको हुनसक्छ मलाई।
भनिसकेपछि अब एमाले अध्यक्षका रूपमा विद्यादेवी भण्डारीलाई भित्र्याउने खेल स्वयं प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले गर्दै हुनुहुन्छ।
उहाँको रक्षा कवच त्योभन्दा अर्को उहाँले देख्नु भएको छैन होला।
यसभन्दा अगाडि चाहिँ किन उहाँले अघि भनेको जस्तो ल विद्यादेवी भण्डारीलाई पूर्व राष्ट्रपतिलाई यो उचाल्ने काम कोही कसैले नगर्नु भनेर यो प्रकारको अभिव्यक्ति दिनुभयो होला, चेतावनी दिनुभयो होला पार्टीको अन्य नेताहरूलाई?
यो यस्तो हो क्या, उहाँको बार्गेनिङ पावर या बार्गेनिङ पोजिसन कमजोर हुँदै गइसकेपछि मान्छे कस्तो हुन्छ हेर्नुहोस् रोहितजी भनेदेखि तपाईँ जुवा खेल्न बस्नुहुन्छ, जो पनि खेल्न बस्दाखेरि जित्नलाई बसेको हुन्छ, सबैले त जित्दैन नि। तपाईँ हार्दै गएपछि उठ्ने बेलामा तपाईँ के चाहनुहुन्छ भने मेरो साउ चाहिँ आओस् भन्ने तपाईँ चाहनुहुन्छ, हो कि होइन?
त्यो पनि तपाईँको आएन भने मसँग ट्याक्सी भाडा भए पनि बाँचोस् भनेर त्यो चाहनुहुन्छ। यो जुवाडे खेल हो, यो पोलिटिकल जुवा हो अहिले जुन चाहिँ ओलीजीले खेल्दै हुनुहुन्छ। अहिले हेर्नुहोस् त, यो हिजोको जुन समितिको कुरा छ, जब के अरे भ्रष्टाचारको फाइल खोल्ने जब अब कुरा आइसक्यो, सेराको खोल्ने बित्तिकै त ऊ त खोल्न कर लाग्यो, गिरिबन्धु खोल्न कर लाग्यो, के अरे वाइट बडी खोल्न कर लाग्यो, कङ्ग्रेस पनि पर्छ, एमाले पनि पर्छ। अहिलेको गठबन्धन के को लागि बनेको हो भन्ने कुरा अस्ति आर्जुजीले नै भनिदिइसक्नुभयो कि हामीले बिआरआई साइन नगरेको भए हाम्रो सरकार ढल्ने थियो, कम्युनिस्टहरूको सरकार हुन्थ्यो र हामीलाई झुटा केसमा फसाउने थियो र थुन्ने थियो भनेर त आर्जुजीले नै भनिसकेपछि यो गठबन्धन शेरबहादुरजी र ओलीजीको गठबन्धन हो, कङ्ग्रेस र एमालेको गठबन्धन होइन। यो पिरियडमा जुन 4.5 वर्ष या 3 वर्षको जुन पिरियड हो, त्यो पिरियडभित्र आफ्ना फाइलहरू लुकाउने किसिमको कानुन बनाउने र ती फाइलहरूलाई नष्ट गर्नको लागि यो सरकार बनेको, यसको अर्को औचित्य नै छैन। त्यसमा उहाँलाई अहिले छोड्नु पर्यो, प्राइम मिनिस्टरसिप छोड्नु पर्यो भने ओलीजीको नेक्स्ट डेस्टिनेसन जेलै हुन्छ, त्यो त क्लियर कट कुरा छ। त्यसबाट बाँच्नको लागि पनि उहाँले लास्ट चाल चलेको हो, त्यो चाहिँ विद्या भण्डारीजीलाई चाहिँ एमालेको नेतृत्व गर्यो भने यो के अरे माधव नेपालका पनि आउन लालायित हुन्छन्, भीम रावलहरू पनि फर्किने हुन्छन्। अनि त्यसमा गएर यो 7जना अशोक राईको पनि आउँदाखेरि उहाँ लार्जेस्ट पार्टी हुन्छ। अनि चाइनाले र अरू कम्युनिस्टहरूले पनि दबाब दियो भने माओवादीलाई पनि जान कर लाग्छ। त्यसपछि गएर उसको केस चाहिँ नचल्ने पारिदियो, जस्तो एकजनाको त कन्भिक्टेड हो नि त, एकजना एमालेको सांसद त के अरे मर्डर केसमा हो कि होइन, त्यो केस ढासमुस गरिदिए। यतापट्टि रविलाई पनि केस चाहिँ फासफुस पार्न पायो भनेदेखि त बाँकी टाइम चाहिँ उहाँ नै प्राइम मिनिस्टर हुनुभयो, उहाँले आफ्नो प्रमाण लुकाउने र आफूलाई क्लिन चिट नयाँ आउने शक्तिले उहाँलाई नथुनोस् भन्ने त्यो चिजमा लागेको हुनुपर्छ ओलीजी।
अनि प्रधानमन्त्री केपी शर्मा ओली त निर्वाचित एमाले अध्यक्ष हो नि त, होइन?
हो।
निर्वाचित एमाले अध्यक्षले सर्लक्कन आफूलाई जसलाई मन लाग्यो उसलाई ल आइदिनुहोस् अध्यक्ष बनिदिनुहोस् भनेर तपाईँ आएर बनिदिनुहोस् भन्दैमा अध्यक्ष हुन्छ र फेरि?
हेर्नुहोस्, कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो यहाँ पोलिटिकल सोच र पोलिटिकल इथिक्स नै छैन अघि। तर म तपाईँलाई एउटा कुरा के भन्छु भने उहाँको केन्द्रीय कमिटी, पोलिट ब्युरो सबैले एक नासले चाहिँ भनिदियो भनेदेखि त रोक्ने शक्ति खै त, अर्को रोक्ने शक्ति केही छ त? त्यसपछि त विरोधको आवाज पनि बन्द हुन्छ नि त। त्यसपछि त कसले विरोध गर्ने ओलीजीलाई?
भनिसकेपछि निर्वाचित एमाले अध्यक्षले अर्को व्यक्ति विद्यादेवी भण्डारी भनौँ या उहाँलाई अर्को कोही इच्छा लाग्यो भनेदेखि उहाँले अर्को कोही व्यक्तिलाई अध्यक्षको कुर्सीमा बसाउन चाहनु भयो भने तत्कालै बस्न सक्ने अवस्था छ?
अहिले एमाले पुरा कन्ट्रोल ओलीजीको कन्ट्रोलमा छ, त्यसमा त दुई मत छैन। उहाँको पोलिट ब्युरोले सर्वसम्मत गरिदिन्छ, के अरे सेन्ट्रल कमिटीले सर्वसम्मत गरिदिन्छ, उहाँको सचिवालयले सर्वसम्मत गरिदिन्छ, उहाँका जति पनि अरू के अरे जिल्लाका युनिटहरू छन् त्यो सर्वसम्मत आइदिन्छ। किनभने ओलीजीबाट ओलीजीकै समर्थकहरूलाई पनि थाहा छ कि ओलीजी अब कन्टिन्यू गर्नुभयो भनेदेखि नेक्स्ट प्रहार कार्यकर्तामाथि हो, सेकेन्ड लेयरका कार्यकर्तामाथि नेतामाथि पर्ने भएपछि त उनीहरूले सहस्त्र स्वीकार गरिसकेपछि तपाईँले नमानेर हुन्छ? तपाईँले नै स्वीकारेपछि त सम्पूर्ण एमालेका कार्यकर्ताहरूले स्वीकार दिइसकेपछि त हामीहरूले कङ्ग्रेसले बोल्ने, सर्वोच्चले बोल्ने ठाउँै छैन नि।
भनिसकेपछि सर्लक्कन अब विद्यादेवी भण्डारीलाई एमाले अध्यक्ष बनाउँछ, ओलीले बनाउनुहुन्छ,
उहाँले रहरले गरेको होइन, करले गरेको हो, रहर चाहिँ होइन।
रहर चाहिँ होइन।
आफू बाँच्नलाई यो बाँकी 3 वर्ष आफूले नै शासन गर्नलाई र आफ्नो जति पनि पहिलेका केसहरू छन् तिनीहरूको प्रमाण मेट्नको लागि र त्यस अनुसारको कानुन बनाउनको लागि गरेको। किन भन्नुहुन्छ भने अब कङ्ग्रेस चाहिँ उहाँबाट सशङ्कित छ। कङ्ग्रेसमा पनि अहिले उथल पुथल छ नि त। अहिले सशस्त्र रूपमा शेखर अगाडि आएका छन्। अहिले के अरे गगन थापा, शेरबहादुरजी छायामा परिसक्नुभयो। अब अहिले शेखरको को चाहिँ टक्कर कोसँग छ भने आर्जुसँग छ। यो गठबन्धन पहिले शेरबहादुर र ओलीजीको थियो, अब अहिले आर्जु र ओलीजीको छ। दुईटालाई बाँच्नु छ। त्यस्तो अवस्थामा अहिले एउटा नयाँ न्युज आएको छ कि शेखर 13 तारिक जनवरीको यही 13 तारिकमा वेस्टमिनिस्टरमा चाहिँ त्यहाँको पार्लियामेन्टमा एउटा कार्यक्रम छ अरे, त्यहाँ गएर उनले सम्बोधन गर्दैछ भनेपछि त इन्टरनेसनल एक्सेप्टेन्स पाइसकेपछि अगर आर्जुजीलाई पनि बाँच्नु छ भने कम्प्रोमाइज आर्जुजीले ओलीजीसँग होइन शेखरसँग गर्नुपर्ने अवस्था आउँदैछ। त्यस्तो बेलामा उहाँलाई सबैभन्दा ठुलो एट्याक हुन्छ। अगर शेखर चाहिँ संसदीय दलको नेतृत्व भयो भनेर भने उनलाई अहिलेसम्म कुनै पनि पोलिटिकल पोस्टमा त बसेका छैनन् उनी।
अब यो काङ्ग्रेसभित्रको राजनीतिको विषयमा फेरि कुरा गरौँला। अहिले एमाले को राजनीति विशेष गरी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई यता भित्राउने भन्ने जुन हल्ला छ त्यसमा केन्द्रित हौँ। एमालेको आन्तरिक जीवनमा चाहिँ नि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी केही गरी भित्रिनुभयो या उहाँलाई भित्राउने निर्णय भयो अध्यक्षका रूपमा भनेदेखि यसले लाभ पुर्याउँछ एमालेलाई?
एमालेलाई कति पुऱ्याउँछ त्यो चाहिँ म भन्न सक्दिनँ, तर अहिले भएका नेसनल राष्ट्रिय स्तरका पोलिटिक्स गर्ने कम्युनिस्टहरू, सबैतिरका कम्युनिस्टहरूले एउटा छारी पाउँछ, पहिलो कुरा त्यो। दोस्रो कुरा, तपाईँलाई यो चिज करिब करिब यो जुन गोदावरीमा एउटा यिनीहरूले कार्यक्रम गरेको थियो नि त होइन, त्यो बेलादेखि म भन्दैछु कि के अरे भण्डारीजीलाई अगाडि सार्दैछ भन्ने कुरामा मैले किन कङ्ग्रेसको चाहिँ यसमा जोडेँ, यसैसँग सम्बन्धित भएको हुनाले यो कङ्ग्रेसमा उथलपुथल आएर संसदीय दलको नेतृत्व चेन्ज भयो भनेदेखि त सबैभन्दा ठुलो एट्याक ओलीजीलाई हुने भएको हुनाले त्यसको लागि पनि उहाँले चाहिँ सहारा खोजेर विद्या भण्डारीलाई त्यहाँ राखिदिनु भयो भनेदेखि लार्जेस्ट पार्टीको रूप लिएर कम्युनिस्टहरू एकतिर भएर अर्को स्वतन्त्र पार्टीको पनि समर्थन हुँदाखेरि उहाँसँग कम्फर्टेबल बहुमत हुन्छ, हाउसले हटाउन सक्दैन। त्यो उहाँहरूले कवच खोजेको हो। त्यो कवचको लागि उहाँले विद्या भण्डारीलाई अगाडि सारेर कम्युनिस्टहरूको एकता गराउन खोजेको हो। त्यसमा उहाँकै स्वार्थ छ, राष्ट्रको स्वार्थ छैन, डेमोक्रेट्सको स्वार्थ छैन।
एमालेलाई चाहिँ फाइदा पुग्छ कि पुग्दैन?
एमालेलाई मेरो विचारमा अहिले जति बदनाम भएका छन् पार्टीहरू हगि, जस्तो शेरबहादुरजी र के अरे आर्जुलाई रिप्लेस नगरिकन कङ्ग्रेसको लाई फाइदा हुँदैन, त्यस्तै ओलीजीलाई एमालेबाट नेतृत्वबाट नहटाइकन एमालेलाई पनि फाइदा छैन। त्यस कारणले केही न केही रूपमा एमालेलाई फाइदा मात्रै होइन कि कम्युनिस्टहरूलाई पनि फाइदा छ।
तपाईँको यो विश्लेषण एमाले अध्यक्षका रूपमा विद्यादेवी भण्डारीलाई एमाले भित्राउँछ, केपी शर्मा ओलीले प्रस्ताव गरेर उहाँले नै भित्राउनुहुन्छ भन्ने कुरामा आधारित छ अहिलेसम्मको विश्लेषण। तर एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले नि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई तपाईँ धेरै यो खुट्टो उचाल्ने काम नगर्नुहोस् एमाले अध्यक्षका लागि, एमालेको राजनीतिका लागि, तपाईँ देशको सबैभन्दा माथिल्लो जो पदमा पुगिसकेको मान्छे चुप लागेर आफ्ना थान्कामा बस्नुहोस् भनेर एक प्रकारको चेतावनी या कुनै प्रकारको सल्लाह दिनका लागि पनि त जानुभएको हुनसक्छ नि, त्यस्तो नहोला?
त्यो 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 त्यसको लागि 2 घन्टा कुरा गर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। किन भन्नुहुन्छ भने जुन बेलामा यो भन्नुभयो उहाँ तगडा हुनुहुन्थ्यो, उहाँमा आत्मविश्वास थियो। तपाईँ अहिले मसँग कुरा गरिराख्नु भएको छ, कुरा गर्दा गर्दै मसँग 6-7 दिनपछि मलाई हार्ट एट्याक आयो भने मसँग त्यो बोल्ने हिम्मत हुँदैन, म तपाईँको सहारा लिन्छु नि त, तपाईँले मलाई उठाउनु पर्ने हुन्छ। त्यस्तो अवस्थामा ओलीजी पुगेको जस्तो मलाई लाग्छ। उहाँ चाहिँ विद्या भण्डारीलाई बसाएर अगर उहाँले गर्न खोज्नु भएको हो भनेदेखि उहाँको प्राइम मिनिस्टरसिप, उहाँको लिडरसिप अब केही दिनमै सिद्धिन्छ।
त्यसो भए नि विद्यादेवी भण्डारी एमालेको अध्यक्ष मानिलिउँ बन्नुभयो भनेदेखि चाहिँ केपी शर्मा ओलीको प्रधानमन्त्रीत्व चाहिँ सुरक्षित हुन्छ भन्ने के ग्यारेन्टी छ ल भन्नुहोस् त?
त्यो अहिलेको पार्टीको सङ्ख्याले त्यो हुन सक्छ, तर भू राजनीतिले त्यसलाई दिन्छ कि दिँदैन, समस्या यहाँनिर पनि छ। किनभने यो बाँकी 3 वर्ष ओलीजी नै प्राइम मिनिस्टर हुनुभयो, कम्युनिस्टहरूकै एक छत्र राज्य भयो भनेदेखि नेपालले आर्थिक रूपले स्थायित्व पाउँछ कि पाउँदैन, राजनीतिक रूपले स्थायित्व पाउँछ कि पाउँदैन। अहिले त इन्डिया र चाइनाको जब अन्डरस्ट्यान्डिङ भइसकेपछि त उनीहरूले त यो जुन भूक्षेत्र हो, नेपाल जुन खण्ड हो, त्यहाँ त स्थिरता खोज्छ नि। नेपालबाट चाइना विरोधी कुनै एक्टिभिटी नहोस्, इन्डिया विरोधी कुनै एक्टिभिटिज नहोस्, एक अर्कालाई लडाउने किसिमको परिस्थिति नबनोस् भनेर त चाहन्छ नि त। किनभने उनीहरूले जब विकासतिर लागिसकेर उनीहरूले आफ्नो कन्फ्लिक्टहरू, कन्फ्रन्टेसनहरूलाई न्यून गरेर अब कोअपरेसनमा जाने भइसकेपछि त यो नेतृत्व ओलीजीले देशमा स्थायित्व ल्याउन सक्नु भएन भने यो चिज पनि फेल खान्छ।
एमाले अध्यक्षका रूपमा मानिलिउँ विद्यादेवी भण्डारी भित्रिनु भयो, एमाले त्यो निर्णय गर्यो भनेदेखि मैले फेरि दोहोऱ्याएर सोधेँ कि केपी शर्मा ओलीको प्रधानमन्त्रीत्व चाहिँ सुरक्षित हुन्छ भन्ने के ग्यारेन्टी छ ताकि केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई अध्यक्षका लागि प्रस्ताव गर्नुहुन्छ भनिदिनुहोस् त।
सुन्नुहोस्, उहाँको अहिलेको यहाँको इन्टर्नल पोलिटिक्सको हिसाबले त्यो सुरक्षित छ भन्नुपर्छ।
कसरी कसरी?
किन भन्नुहुन्छ भने
एमाले एक्लैले सरकार बनाउन सक्ने अवस्था छैन हैन अहिलेको अवस्थामा।
म भन्दैछु नि त, उहाँ एमालेको विद्याजी एमालेको अध्यक्ष भएर अरू कम्युनिस्टहरू फेरि वापस त्यहाँ साथमा आयो भनेदेखि 10 जना त समाजवादीमा छ, उहाँ र कङ्ग्रेसको बराबर हुन्छ। 7 जना यो ल्याउन सक्नुभयो, के अरे अशोक राईको ल्याउन सक्नुभयो भनेर भने उहाँ कङ्ग्रेसलाई जित्नुहुन्छ। त्यस बेलामा चाहिँ हाम्रो के अरे माओवादीहरूको 32 जना छन्, त्यो आउन कर लाग्छ। पोलिटिक्स भनेको चिज त परिस्थितिले जन्माउने अवस्था हो क्या। अहिले अघि नै भने नि, ओलीजीले रहरले विद्याजीलाई त्यहाँ ल्याउन खोजेको होइन, रहरले पनि त्यहाँ भेट्न जानुभएको होइन, त्यहाँ धम्काउन गएको पनि होइन। उहाँले एउटा यस्तो प्रपोजल कि तपाईँ चाहिँ यहाँ बसिदिनुहोस्, मलाई चाहिँ प्राइम मिनिस्टरको लागि तपाईँ सहयोग गरिदिनुहोस् भन्न गएको हो। त्योभन्दा तेस्रो कुरा हुन सक्दैन अगर पोलिटिकल कुरा भएको हो भने।
विद्यादेवी भण्डारीलाई चाहिँ अनि यता एकीकृत समाजवादी पार्टीले एमालेको अध्यक्षका रूपमा स्वीकारेर त्यो पार्टीमा एमालेमा समाहित हुन्छ त्यस्तो लाग्छ? माधव कुमार नेपालहरू विद्यादेवी भण्डारी एमालेको अध्यक्ष बन्ने हो भनेदेखि ल ठिक छ भनेर कुदिहाल्नुहुन्छ त एमालेतिर?
पोलिटिक्स यस्तो हुन्छ रोहितजी, हरेक पोलिटिसियनले आफ्नो ठाउँ खोजेको हुन्छ या आफ्नो स्थानलाई चाहिँ सुरक्षित राख्न खोजेको हुन्छ। यो जुन पार्टी छ समाजवादी माओवादी के माधव नेपालजीको, त्यसको त 84मा अस्तित्व नै छैन नि। त त्यो एमालेमा गयो भनेर तिनीहरूले सही ठाउँ र पोजिसन पाएर उनीहरूको त्यहाँ सिक्युरिटी भयो भनेदेखि पोलिटिक्स त खेलै त्यो हो नि त। अहिले मन्त्री हुनको लागि 10 जना आए छुटिएर, हो कि होइन? अब यहाँ उनीहरूको अस्तित्व नहुने र उनीहरूको राजनीति चाहिँ भोलिको चाहिँ भविष्य नभएपछि जता भविष्य हुन्छ त्यतै जान्छ नि त। गठबन्धन पनि त्यही हो, पार्टीमा विलय हुने पनि त्यही हो, पार्टीको सदस्यता लिने कुरा पनि त्यही हो। जहाँ पोलिटिसियनहरूले आफ्नो सुरक्षा देख्छ, पहिलो ठाउँ ती नै खोज्छ। त्यति नभइकन उनीहरूको पोलिटिकल अस्तित्व हुँदैन। पोलिटिकलको मेन सिद्धान्त यो हो। किनभने अहिले पोलिटिक्स भनेको फ्यासन भएको छ। फ्यासन भनेको मतलब मजबुरी भएको छ उनीहरूलाई गर्नको लागि। पहिलेको पोलिटिसियनमा प्यासन हुन्थ्यो, एउटा दृढता हुन्थ्यो कि म यो गर्छु, देशको लागि गर्छु भन्ने एउटा प्यासन हुन्थ्यो। त्यो प्यासनले मान्छेलाई अगाडि बढाउँथ्यो। जस्तो बिपीको टाइममा प्यासन थियो। अगर त्यो प्यासन, त्यो जुनुन भन्छन् नि, नहुँदो हो त्यो पृथ्वीनारायण शाहले पनि नेपाललाई नेपाल बनाउन सक्ने थिएन। त्यस बेला त 2300 2400 राज्य थियो नि त। त्यो सानसाना टुक्रा टुक्रा राज्य भएको भए ब्रिटिसरहरूले हामीलाई खाइसक्ने थियो, तर त्यो राजाले बनाए, त्यस कारणले हामीले फाइट गर्न सक्यौँ। त्यो प्यासन अहिले छैन। अहिले के छ भने आफ्नो स्वार्थ सोच्नु बाहेक र राजनीति गर्दाखेरि कतातिर आफू बलियो हुन सकिन्छ, कहाँ बाँच्न सकिन्छ, कहाँ लुट्न सकिन्छ, त्यसको लागि राजनीति भएको छ। त्यस कारणले प्यासनै छैन कुनै नेतामा, देश बनाउने इच्छा नै छैन, जुनुन नै छैन, आफू कसरी बाँचौँ, मरुन्जेलसम्म दुःख नपाउँ खोजेको त्यति नै हो।
अनि यता भीमरावल पनि फर्किनुहुन्छ एमालेमा नै भन्ने तपाईँको बुझाइ होइन? यता विद्यादेवी भण्डारी अध्यक्ष बन्नुभयो।
सबै फर्किन्छ, सबै भण्डारीजीको अन्डरमा। त्यसैले त त्यो नफर्किकन त खालि अहिले भएको स्ट्रेन्थको मात्रै उहाँ के अरे सभापति हुने हो भनेदेखि त ओलीजीलाई केही फाइदा छैन पोलिटिकली, उहाँको प्राइम मिनिस्टरसिप कहिले पनि सुरक्षित रहँदैन। रह्यो तपाईँको अहम प्रश्न के छ भने यति गर्दाखेरि पनि चाहिँ ओलीजीलाई को प्राइम मिनिस्टरको कुर्सी सेफ छ कि छैन भन्ने कुरामा त्यसमा इन्डिया र चाइनाले कस्तो किसिमको दृष्टिकोण लिन्छ त्यसमा डिपेन्ड गर्छ। अगर उनीहरूले होइन यो मान्छे ठिक होइन, हामीहरूलाई अब यहाँ स्थिरता चाहिन्छ, हामीहरूलाई नयाँ नेतृत्व चाहियो, नयाँ सोच चाहियो, नयाँ किसिमको चाहिँ संविधान चाहेर चाहिँ गर्नु पर्यो भनेदेखि उनीहरूले यही पार्टी, त्यसैको लागि त कङ्ग्रेसमा विद्रोह भइराखेको छ त। तपाईँ एउटा चिज चाहिँ लेखेर राख्नुहोस्, तपाईँसँग फेरि अर्कोपल्ट तपाईँसँग त बारम्बार भेटेर भइरहेको छ रोहितजी, इङ्ल्यान्डबाट फर्केर जब हाम्रो शेखर आउँछ त्यहाँ कस्तो विश्वास, कस्तो इम्प्रेसन, कति विश्वास दिलाउन सक्छन् इन्टरनेसनल, किनभने हामी कहाँमा अबको वर्ल्डमा इन्टरनेसनल राजनीतिमा आफ्नो सरिक नभइकन या त्यो अनुसार चल्न नसके कुनै देशको पनि राजनीतिक स्थिर छैन। त्यो चिज तपाईँले सिरियामा देखिसकिहाल्नुभयो, त्यो चिज तपाईँले बङ्गलादेशमा देखिहाल्नुभयो, त्यो चिज अहिले तपाईँ अफगानिस्तानमा देख्दै हुनुहुन्छ, पाकिस्तानमा देख्दै हुनुहुन्छ, नेपालको पनि त्यही हालत हो।
हुन्छ, यो कुराकानीका लागि यहाँलाई धेरै धन्यवाद। आज यति कुराकानी गरौँ। हस्।